बीमा कुमारी दुरा मेलापातमा हुर्किन, लोक गायनमा राज गरिन्। 2045 सालमा बीमा कुमारी दुरा लमजुङबाट काठमाडौँ आएकी थिइन् देशव्यापी दोहोरी प्रतियोगितामा भाग लिन। आयोजक थियो राष्ट्रिय युवक संगठन। राष्ट्रिय सभागृहमा आयोजित दोहोरी प्रतियोगितामा बीमा कुमारीको समूह तेस्रो भयो। सँगै आएका साथीहरूले भने, आएको बेला रेडियो नेपालको चौतारी कार्यक्रममा पनि जाउँ न। चौतारी लोकगीतसँग सम्बन्धित निकै लोकप्रिय कार्यक्रम थियो। रेडियोमा लोकदोहोरी गायक एवं संगीतकार नारायण रायमाझीसँग भेट भयो। उनले बीमा कुमारीलाई भने, बहिनीको स्वर राम्रो रहेछ, गीत रेकर्ड गराउनु पर्यो। छोरीको जुनी बोलको गीत रेकर्ड गराएर गाउँ फर्किन बीमा कुमारी। त्यसबेला रेडियो नेपालले देशव्यापी लोकगीत प्रतियोगिता आयोजना गर्थ्यो प्रजातन्त्र दिवसको अवसरमा। सोही प्रतियोगिताका लागि बीमा कुमारी दोस्रो पटक काठमाडौँ आइन् 2047 सालमा। प्रतियोगितामा उनी प्रथम भइन्। त्यसपछि रेडियोमा धेरै गीतहरू रेकर्ड भए। बीमा कुमारी भन्छिन्, थोर बहुत कमाई र कामले गर्दा काठमाडौँमै बस्नुपर्ने भयो। सुरुवाती दिनमा उनी आफन्तको डेरामा शरणागत भइन्। सोही बखत आफ्नै पहिलो एल्बम छुट्यो मायाजाल सार्वजनिक गरिन्, जुन सबभन्दा बढी बिक्नेमा पर्यो। बीमा कुमारी नेपाली लोकदोहोरी क्षेत्रमा चिनिँदै गइन् र एक समय यस्तो आयो, लोक गायिकाको रूपमा उनी निर्विकल्प रोजाइ बनिन्। उनी सर्वप्रिय लोकगायिकाको पंक्तिमा उक्लिन्। आमा बुबाकी दोस्रो सन्तानका रूपमा लमजुङ जिल्लाको दुराडाँडामा जन्मिएकी हुन् बीमा कुमारी दुरा। गाउँको माहौल साङ्गीतिक थियो। गाउँमा रोदी बस्ने चलन थियो। जेठ असारमा मादल नबजाउने, साउने संक्रान्तिमा मादल फुकाउने गरिन्थ्यो। त्यसपछिको 10 महिना रोदीको माहौल हुन्थ्यो। बीमा कुमारी दाई दिदीहरूसँग मेलापात र रोदी जान्थिन्। मेलापातमा पनि रोदीमा जस्तै उधुम गाना बजाना हुन्थ्यो। मेलापात वा रोदीमा कसैले गीत झिक्थे, त्यसपछि अरूले छोप्थे। रोदी र मेलापातमा दाई दिदीहरूले झिकेका गीत छोप्दा छोप्दै गाउन सिकेकी हुँ, बीमा कुमारी भन्छिन्। मेरो प्रेरणाको स्रोत गाउँको त्यही माहौल हो। तिनताका छोरीलाई पढायो भने मातिन्छे भन्ने सामाजिक सोच थियो। अभिभावकले बीमा कुमारीलाई विद्यालय भर्ना गरिदिएनन्। उनले घरमै कखरा सिकिन्। स्वर राम्रो भएकोले उनलाई विद्यालयका साङ्गीतिक कार्यक्रममा गीत गाउन भने बोलाइन्थ्यो। हजुरबुवा प्रधान पञ्च र भेना जिल्लाको नेता भएकाले बीमा कुमारीले विभिन्न कार्यक्रममा गाउने मौका पाइरहन्थिन्। त्यसरी बिस्तारै जिल्ला स्तरीय गायन प्रतियोगितामा सहभागी हुन थालिन्। 2042, 43 र 44 सालमा जिल्ला स्तरीय लोकगायन प्रतियोगितामा प्रथम भइन्। त्यो सफलतापछि आफूमा अब गायिका नै बन्छु भन्ने सोच विकास भएको उनी बताउँछिन्। लोकदोहोरीमा बीमा कुमारी दुराको नाम चलिसकेको थियो। सोही समय उनले दरबारमा गाउने मौका पाइन्। सुरुमा उनी सेनाले हरेक वर्ष वैशाख 1 गते जङ्गी अड्डामा गर्ने कार्यक्रममा गायिकाका रूपमा गइन्। किङ्स सो भनिने त्यो कार्यक्रम हेर्न राजा र राजपरिवारका सदस्यहरू आउँथे। 2049 वैशाखमा उनी किङ्स सोकी लोक गायिकाका रूपमा 4 वर्षका लागि छनौट भइन्। त्यसपछि दरबारमा हुने कार्यक्रमको लोक गायिकामा समेत उनलाई छानियो। दरबारमा 6-6 महिनामा हुने साङ्गीतिक कार्यक्रममा बीमाले 2 वर्ष लोकगीत गाइन्। साङ्गीतिक कार्यक्रमपछि पहिले राजपरिवारले खाने चलन थियो, त्यसपछि अरूले खान्थे। त्यसलाई सरकारको जुठो खाने भनिन्थ्यो। दरबारको सो प्रथालाई लिएर कतिपय मिडियाले राजाको जुठो रक्सी खाए कि भनेर लेखेको बीमा कुमारी बताउँछिन्। वीरेन्द्र सरकारको परिवारले खाएपछि मात्र अरूले खाने चलन भए पनि हिजो आज पार्टी प्यालेसमा जस्तो परिकारहरू सजाएर राखिएको हुन्थ्यो उनी भन्छिन्। तर कतिपय पत्रकारले जुठो नै खाएको भनेर बुझे।
राजा वीरेन्द्रसँग बोल्न नपाए पनि मौसुफले गीत मन पराई बक्सेको प्रतिक्रिया उनले पाएकी थिइन्। वीरेन्द्र सरकारको अगाडि गीत गाउन पाएकोमा आफूलाई भाग्यमानी ठानेको उनी बताउँछिन्। बीमा कुमारी दुराले सांस्कृतिक संस्थानमा जागिर पनि खाइन्। सरकारी जागिर खाएपछि सांगीतिक क्षेत्रमा टिकिरहन सजिलो हुन्छ, भोलिको दिनमा पेन्सन पनि पाइन्छ भनेर त्यो टन्टा बेसाएको उनी बताउँछिन्। तर उनी 2053 देखि 2058 सालसम्म अस्थायीको अस्थायी संस्थानबाट बाहिरिन्। त्यसबेलासम्म उनी नम्बर 1 लोकदोहोरी गायिका बनिसकेकी थिइन्। छुट्यो मायाजाल पछि उनको फुल्यो निमपत्ता, डाँडैको देवी देउराली, भन्ज्याङको सुसेली, माझीदाई पोखरा, जम्मू कश्मीरमा, हङकङ आइडीले, खैरेनीमा गेट, वनको काफल वनकै चरीलाई, यो दाजुको मिरमिरे आँखा, पानसमा बत्ती बालेको, लडाईँको लाहुरे, दमौलीमा गेट लगायत अडियो क्यासेटले बिक्रीको रेकर्ड कायम गरेका थिए। त्यसले उनलाई लामो समयसम्म नम्बर 1 गायिकाका रूपमा उभ्याइरह्यो। 2050 र 60 को दशकमा बीमा कुमारीले कुनै दिन 6वटासम्म गीत रेकर्ड गराइन्। त्यो बेला महिनामा 1,80,000 रुपियाँसम्म बचत गरेको उनी बताउँछिन्। क्यासेट बिक्रीबाट अलग कमाइ हुन्थ्यो। देश विदेशको स्टेज कार्यक्रमहरूबाट पनि राम्रो कमाइ हुन्थ्यो। त्यो बेला पहिला गाउँमा मेलापातमा जस्तै गीत सङ्गीतमा पनि बीमा कुमारीको पर्म चल्थ्यो। नारायण रायमाझी, बमबहादुर कार्की लगायत धेरै गायकसँग उनले त्यसरी गीत गाइन्। पर्ममा गाउँदा बजाउँदा एक अर्को पक्षबाट पैसा दिँदैनथ्यो। त्यो बेला वाद्यवादकहरू पनि एल्बम निकाल्थे। उनीहरूको एल्बमका लागि गायक गायिका निशुल्क गाउँथे। गायक गायिकाको एल्बमका लागि वाद्यवादकहरू निशुल्क बजाउँथे। त्यसरी पनि थुप्रै एल्बम निकालियो, बीमा कुमारी सम्झिन्छिन्। भिडियोको जमाना आएसँगै गीत सङ्गीतमा पर्मको चलन हरायो। गायनलाई पहिलेकै समय ठिक। बीमा कुमारी दुराले सयौं लोकदोहोरी गीतमा स्वर दिइन्। तीमध्ये धेरै गीत श्रोता दर्शकको मन मस्तिष्कमा बसे। उनको सफलता हेरेर लोक गायनमा लाग्नेहरू पनि प्रशस्त रहे। श्रोताहरूले मन पराएकै कारण आफू यहाँसम्म आइपुगेको उनको भनाइ छ। अहिले पनि बीमा कुमारी गायनमै सक्रिय छिन्। यस वर्ष उनको दिदीभाइ शीर्षकको तीज गीत सार्वजनिक भयो। गत वर्ष दुईवटा तीज गीतमा स्वर दिएकी थिइन्। त्यसबाहेक महिनामा दुई तीनवटा गीत रेकर्ड गराएकी हुन्छिन्। साङ्गीतिक क्षेत्रमा पहिलेको तुलनामा धेरै फरक आएको बीमा कुमारीको अनुभव छ। अहिलेको गायनमा स्वरको महत्त्व घटेको उनलाई लागेको छ। अहिले गला नभए पनि प्रविधिले राम्रै बनाइदिने गरेको देखिन्छ, उनी भन्छिन्। हाम्रो समयमा त गला नभएसम्म गायन कलामा नतम्से पनि हुन्थ्यो। अहिलेको सजिलोको प्रत्यक्ष असर गीतको जीवनमा परिरहेको बीमा कुमारी बताउँछिन्। अहिले पहिलाका जसरी गीतहरू श्रोता दर्शकको दिल दिमागमा बस्न छाडेको उनको ठम्याइ छ। अरुण थापाका गीतहरू रेडियो नेपालमा पनि थोरै होलान्, तर जति छन् श्रोताको मनमा बसेका छन्, उनी भन्छिन्। अहिले श्रोताले सुनेपछि नबिर्सिने गीतहरू आउनै छाडे भन्दा पनि हुन्छ। आफ्नै गीतहरू पनि रियालिटी सो, दोहोरी साँझहरूमा गाएको देख्दा सुन्दा खुसी लाग्ने उनी बताउँछिन्। त्यसो त जीविकाको हिसाबले पनि पहिलाकै समय राम्रो रहेको बीमा कुमारी बताउँछिन्। उनका अनुसार त्यो बेला 10-12 हजार रुपियाँ लगानी गरेर क्यासेट निकाल्दा 2-3 लाख आम्दानी हुन्थ्यो। तर अहिले एउटा भिडियो ल्याउन 4-5 लाख रुपियाँ लाग्छ। युट्युबबाट त्यो लगानी उठ्न मुस्किलै पर्ने उनी बताउँछिन्। मेरो समयमा खास गरेर 2055 र 60 सालतिर गएर कमाएको पैसा बचत गरेर यो घर बनाए। गोङ्गबु स्थित 5 तले घरमा कुराकानीको बिट मार्ने क्रममा उनले भनिन्, अहिले त गायक गायिकाको आम्दानी स्टेज कार्यक्रममा सीमित भएको छ।
सुशील नेपालले लेख्नु भएको यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौं।